जाँदैछौँ गाइज अब गाउँको मेला रेडी भइसके। अब मेरो हातमा चाहिँ यो गाइज परेवा हो है। बुहारीलाई पैसा, छोरालाई खोइ त, मलाई खोइ, मलाई खोइ। यो बुहारीले 500 रुपियाँ पक्राइदियो, जिलेबी ल्याउनु। टेस्टी छु। हेर्नु गाइज हाम्रो मेला गाउँको। मिलाएर भन भाइ। हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल विजय अस्मिता भ्लगमा। गाइज नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको सामने। र साथीहरू आज फेरि हामी आइसकेका छौँ मेलाको लागि मेरो घर गाइज। सो आज चाहिँ हाम्रो दुवबीको मेला हो अनि आफ्नो थान मेला गाइज, आफ्नो देवी देवताहरूको मेला भन्छ होइन अस्मिता। सो यो मेलामा चाहिँ आफ्नो मेलामा चाहिँ आफ्नो घर त आउनै पर्छ गाइज। सो आज चाहिँ हामी आएको छौँ, ठ्याक्कै यस्तो राम्रो दिनमा परेको छ शनिबार गाइज। सबैजनालाई छुट्टी, मेला पनि सबैजनासँग चाहिँ भेटघाट हुने दिन क्या गाइज। शनिबार चाहिँ मौसम पनि यहाँ भन्नुपर्दा आज त्यस्तो गर्मी पनि छैन, गर्मी घाम भए पनि हावा चलिरहेछ नि त।
हिजो पनि आज राम्रो छ। घरे घरमा हवा नै त त्यो उले छ
मेरो घरको चारैतिर चाहिँ गाइस अलिकति खुल्ला ठाउँ छ क्या, त्यही भएर चाहिँ हावासावाहरू चाहिँ बढी पास हुन्छ क्या, त्यही भएर चाहिँ गर्मी फिल हुँदैन। अनि आज चाहिँ हामी मेला जान आँट्दैछौँ गाइस एकछिनमा। सो अहिले चाहिँ भर्खरै आएको छौँ, अब एकछिनमा चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएर यहाँबाट निस्किने छौँ। ओइ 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 ल होली हे, उसको चाहिँ फागुनको होली अहिलेसम्म सकिएको छैन। होली हे। म
साथीहरू आज म यहाँ के भन्छ ससुराली आएको छु। त्यो के छ मेला छ हाम्रो ससुरालीको त्यो। अनि एउटा प्रब्लम छ साथीहरू, लेडिज प्रब्लम भयो मेरो, खानै पकाउन पाइरहेको छुइनँ, मतलब केही गर्नै पाइरहेको छुइनँ, पूजासुजा केही पनि गर्नु हुँदैन, दर्शन केही पनि गर्नु पाउँदिनँ आज होला। लेडिजको प्रब्लम हो। यहाँ बाहिर छु किचनभन्दा उता चाहिँ के के पाकिरहेछ, के के पाकिरहेछ,
के के पाकिरहेको छ किचन आउने अनि थाहा पाउने कि के के पाकिरहेको छ।
मलाई मनाही छ।
मासु। जाँदैछौँ गाइज अब गाउँको मेला रेडी भइसके। अब मेरो हातमा चाहिँ यो गाइज परेवा हो है। अब गाउँको मेलामा चाहिँ हाम्रोमा चढाउनु पर्छ, अब जुन अब परम्परागतदेखि साथीहरू चलिआएको छ यो त मान्नु पर्यो। सो यो चाहिँ मैले यहाँ राखेँ परेवा। अब हिँडेको बाबु चाहिँ मसँग नजाने मम्मी। बुहारीलाई पैसा, छोरालाई खोइ त, मलाई खोइ, मलाई खोइ। यो बुहारीले 500 रुपियाँ पक्राइदियो, जिलेबी ल्याउनु नि मेला खर्च पनि अरे। अनि छोरालाई चाहिँ केही पनि होइन, ठेङ्गा। ल अब जाम गाइस, तपाईँलाई चाहिँ अब म आफ्नो गाउँको मेला देखाउँछु साथीहरू। यस्तो हो क्या साथीहरू, यो वैशाख महिनाभरि होइन तपाईँले चाहिँ हाम्रो मेला नै मेला पाउनुहुन्छ हाम्रो कल्चरहरूमा चाहिँ होइन साथीहरू। हाम्रो कल्चरमा नि गाइस एक महिनादेखि है, एक महिना लगातार हर एक दिन, एक मात्र अस्मिता समात्दैन यो मोबाइल यार, एक महिना गाइस लगातार हुन्छ मेला।
हुँदैन, एउटा बिग्रिन्छ यहाँ, बिग्रिन्छ
अनि अस्मिताको मेला फेरि जेठमा हुन्छ है गाइस, जेठ पहिलो हप्तामा।
लास्ट धेरै लाग्छ नि त अन्तिममा।
तिम्रो मेला धेरै लाग्छ।
अनि साथीहरू आज हेर्छु विजयले मलाई के के खिलाउँछ। यो मेरो कन्जुस बुढाले के खिलाउनु बुढा, के खिलाउनु?
चोङ्गा आलु चप।
त्यो त घरमा पनि पकाएर खान्छु। औ रितिका
आऊ
हेलो।
मेला हेर्नु गाइस, हामी मेला आइसक्यौँ। सो यो चाहिँ हाम्रो गाउँको मेला गाइस, निकै राति आएछौँ। आउँदैछ हाम्रो पनि मेला। यस्तै हो गाइस, हल्ला बढी हुन्छ।
पैसा आधा किलो हमरा तना हे वर कदिए में तू खिला हमरा देह में।
हेर्नु गाइस हाम्रो मेला गाउँको, बोल्न केही पाइरहेको छैन, हल्ला बढी भइरहेछ क्या। बेलुकातिर मेला नै यस्तो लाग्छ गाइस, बेलुकातिर मेला ओभर लाग्ने गर्छ नि त, अनि हल्ला बढी हुन्छ क्या। के खाने चिसो पानी? अस्मिता मेला भने चिसो पानी चाहियो उसलाई।
दिएको अस्मित मिलाएर भन भाइ, 150मा देऊ नि त। मेला सकियो अब, मेला सक्यो गाइज हाम्रो घुमेको, अब हामी फर्केको। जाऊँ अब, रात निकै भयो यार, कतिखेर घर जानु। के दिने?
मोमो हाफ प्लेट
अँ भइहाल्छ, कहाँ छ आइसक्रिम नि त बरु। खै गाइज आयो मेलाबाट। मेरो नसिब गाइज, यो पाइन्ट मैले धुँदा धुँदा मेरो अब मेरो दिमाग खराब भइसक्यो गाइज।
म त धुँदिनँ। डेली के धुनु, डेली यही पेन्ट लाउँछ।
यो पाइन्ट थाहा छ साथीहरू मैले कतिमा किनेको? 2500मा। हेर्नु त यो यस्तो महँगो पेन्ट
तिनवटा म यस्तो त 25मा तिनवटा पेन्ट
मैले कुनैचोटि यो पाइन्ट मजाले भन्छ नि साथीहरू, आज लाएँ भोलि नै धुनुपर्छ।
ला दुई दुई के परेमा हो।
हेर्नु त यहाँ परेवा काट्न गयो पुरै खुनै खुन लाग्यो। यस्तो रिस हुन्छ नि साथीहरू, सस्तो सामानमा लाग्यो भने मलाई केही बालै लाग्दैन क्या। यस्तो महँगो किन्छु कहिले काहीँ लाउँछु भनेर, केही स्पेसल ठाउँ यस्तै मेलापात पार्टी फङ्सनमा लाउँछु भनेर।
मलाई मोमो खिलाएन साथीहरू, मेरो कन्जुस बुढा मलाई मोमो खिलाएन।
आज मैले के के खिलाएँ अस्मित, लु साथीहरूलाई फन फनी भन त।
नै मलाई मोमो पनि खान मन छ नि त।
ल साथीहरू, उसले चाहिँ नढाँटेकन है अस्मिता, मैले जे खिलाएँ त्यही भन त। स्टार्ट कहाँबाट गरेँ भन त।
चाउमिन त्यसपछि घुपचुप अनि त्यही त हो नि, रातो पानी अनि के
अँ गाइस चाउमिन, अँ ठिकै छ, रातो पानी घुपचुप होइन, अनि चाउमिन भयो, ठिकै छ साथीहरू।
चाउमिन
जलेबी किने, उसलाई चाहिँ जलेबी मन पर्दैन, खाएन उसले, ठिकै छ, घर ल्याएँ हामीले।
मोमो।
उसले चाहिँ मोमो खानु मन थियो होइन गाइस। यस्तो साँझ परेको थियो, मलाई त बाइककै टेन्सन लागिरहेको थियो गाइस।
ओइ
बाइक मेरो उता खेतमा है, खेतको बाटो छ गाइस, घरहरू छैन, त्यस्तो अँध्यारोमा बाइक छ, न बिजुलो न बत्ती थियो है, त्यस्तो ठाउँमा मेरो बाइक छ, मलाई त बाइककै टेन्सन लागिरहेको थियो। उसलाई चाहिँ अब फेरि है ल एउटा कुरा, मलाई मेलामा खोइ भनेको त म मोमो खान्छु भनेर त कतिखेर उसले चाहिँ मलाई के भन्यो, बाबुले चाहिँ मोमो लगिदिउँ भनेर होइन।
ए कामले गर्नु अनि सोचिहालेँ बाबाले चाहिँ म पनि खाइहाल्छु।
अनि मैले चाहिँ के भने, हेर बच्चाहरूलाई चाहिँ यस्तो बाहिरको धेरै मोमो चाउमिन चाहिँ नखुवाऊँ गाइस होइन। भर्खरै अस्ति हटियाबाट मैले ल्याइदिएको, बारम्बार महिनामा एक दुईचोटि ठिकै हो, तर त्यही हो हप्तामा दुई चारचोटि चाहिँ यसरी खुवाउनु हुँदैन क्या। अनि त्यही भएर चाहिँ मैले नल्याइदिएको। तर उसले चाहिँ मलाई एकचोटि पनि भनेन कि मोमो खुवाऊ भनेर, सबै खुवायो गाइस, मोमो मात्रै बाँकी रह्यो होइन।
कामले
अनि सामानहरू पनि उसले जे जे भनौँ मैले सबै ओके ओके भने, सबैमा उसकै मन्जुर भयो, सबै किनिदिएँ।
मलाई जोकी के खानु। आहा के मलाई के किन्थ्यो के छोरालाई दियो कि मलाई दियो?
के त्यही छोराको लागि त मेलामा तिमी के किन्छौ त, के के एक्सपेक्ट गर्छौ त्यहाँ मेलामा गएर तिमी के किन्छौ भन त?
लाली पाउडर, लाली पाउडर।
लेहेङ्गा चोली लाली पाउडर अरे, त्यत्रो कस्मेटिक दोकान छ यार घर नजिकै, उसलाई चाहिँ उहाँ मेलामा चाहियो अरे, कुरो गर्छ ऊ मेरो बुढीले पनि।
अनि
ल म त गाइस एकछिन पनि ढिला नगरी यो पाइन्टलाई गएको अब सरफमा डुबाउनु, नभए त दागो भने त म त आ परेर बस्छु यार।
भोक लाग्यो, लाग्दै गर्छु।
होइन होइन होइन, यो जान्छ होला, भर्खर हो, अहिले भर्खर लागेको छ, केही छैन। म
साथीहरू मेरो त लेडिज प्रब्लम भइसक्यो, मलाई त फ्रिज पनि छुन दिनु हुँदैन, केही पनि छुन दिनु हुँदैन, त्यही भएर यी मागी मागी खानुपर्छ।
3 डेज हजुर आन्टी स्लाइस
फुटाएको मैले फोरेको
यहाँ फुटाएको यहाँ के खाने अस्मिता?
केही पनि छुन दिनु हुँदैन। स्लाइस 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 खाना पनि मागेर खानुपर्छ साथीहरू।
स्लाइस खाने, के हो फेन्टा खाने, कोक खाने, चिसो पानी। आज साथीहरू हेर्नु त फ्रिजमा कति सामान छ। अहिले हामी भएको भए,
म भएको भए त 2 दिनमा सकिन्थ्यो सब।
अहिले हामी यहाँ बसेको भयो नि साथीहरू, अस्मिताले यो सबै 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 अहिले एकैछिनमा सकाइदिन्थ्यो। अब अहिले कोही पनि बस्दैन, त्यही भएर फ्रिजको सामानहरू यत्तिकै बस्छ साथीहरू।
They स्लाइस
यस्तो दामी दामी खानेकुराहरू छ सबै, फेरि अस्मिताको फेभरेट नै रहेको छ है। अस्मितालाई नि यस्तो चिसो, अस्मिताको एकदम चिसो साथीहरू, चिसो भन्ने बित्तिकै उसलाई चाहिँ जाडो के जाडो भन्छु, ज्वरो आयो भने नि म हो यो कुरा एकदम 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 100% सही हो है साथीहरू।
चिसो त मेरो फेभरेट हो। हो, मलाई त यस्तै खाना मन
उसलाई चाहिँ भोक ज्वरो आएको बेला होइन मेडिसिनले काम गर्दैन साथीहरू, यो चिसो स्प्राइट फेन्टाले काम गर्छ है।
हो, साँच्ची हो त नि,
अनि अहिले चाहिँ है हामी चाहिँ बसेको भए यहाँ, अहिले मेरो बुढीले हेर्नु होला, मेरो बुढीको कमाल हेर्नुहुन्थ्यो है।
कहिले भरिन्थेन होला फ्रिज।
कहिले कहिले यसरी भर्न पाउँदैन थियो होला, उसले चाहिँ कहिले उहिले खाइदिन्थ्यो।
मेरो बानी पनि सानैदेखि खाने हो।
बाफ्रे बाबु आउँछ भनेर हेर बाबाले कति सामानहरू यहाँ प्याक गरेर राखिदिएको छ।
Then हौ छिटो स्लाइस
के खाने भन नि त नि। आज फ्रिज पनि मस्त देखिरहेछ यार, कस्तो कति सामानहरू क्या, कति सामानहरू भरेको छ।
दोकान जस्तो Then हौ छिटो।
अङ्गुर खाने, तल छ अङ्गुर, दही खाने, लिची जुस, ल समात समात समात।
नो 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 नो, मलाई स्लाइस चाहियो। नो नो स्लाइस। साथीहरू मेरो छुट्टी छ क्या,
अन्त मम्मीले भन्नुहुन्छ गाइस कि
रिसाएर फायर होला।
रिसाएर फायर त हुनुहुन्न कि के भन्नुहुन्छ थाहा छ अस्मिता? घरमा जहिले पाहुना आयो भने मेरो बुहारी त लेडिज प्रब्लम भइदिन्छ। ल ल्याऊ, अब उसको फेभरेट हो साथीहरू, के गर्नु, बुढीले चाहिँ खान मन लाग्यो। हुन त बाहिर ओभर मान्छेहरू आउनु भएको छ साथीहरू, पाहुनाहरू टन्नै आउनु भएको छ। अब त्यस्तो भिडमा पनि मलाई अस्मिताले चाहिँ यस्तो इसारा दिएर बोलाइ, अनि मैले बुझिहालेँ उसलाई के खान मन लाग्यो भनेर फ्रिज खोलिदिनु भनेर भन्दै थियो। भयो अझै बुढालाई मन नपर्ने, बुढीलाई मन पर्ने, हाम्रो त पसन्दै बेग्लै बेग्लै गाइस। ल अब चाहिँ भयो अस्मिता, फेरि खाना खान सक्दैनौ नि, त्यत्रो मासु ल्याउनु भएको छ यार गाइस। 5 केजी मासु छ साथीहरू, 5 केजी। कसले खान्छ त्यत्रो मासु? त्यही भएर नखाऊ है अस्मिता अहिले धेरै। ए अहिले यो खायो भने पेट फुल्छ है फेरि।
बाटी कुन छुँदै बाटी क्या
के बियर छ तल बटुकोमा, मलाई पनि थाहा भएन के छ हौ, के होला हौ। ओइ घरमा पौडेको दही घरमै बनाउनु भएको मम्मीले, तर अमिलो होला, घरको दही त अमिलो नै हुन्छ।
चिनी राख्नु आएको
चिनी हालेर यो पनि राख्दैन। ओइ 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 आहा दही पनि छ, यो रसभरि हो कि क्या हो बुढी?
खाना मन त अझै के
ओहो रसगुल्ला पनि छ यार। तर अहिले चाहिँ म पनि केही पनि नखाने, पहिले चाहिँ मासुमा हमला गर्छु है, दन्नादन मासु दन्काउँछु, अनि त्यसपछि गाइज यो कुरामा चाहिँ हात हाल्छु है। सो बाहिर हेर्नु त मेरो घरमा कति पाहुना आउनु भएको छ। आजको खानाको आइटम हेर्नु है साथीहरू, चिउरा, भुजा, अनि यो चाहिँ कद्दु तरकारी, अनि यो चाहिँ टमाटरको अचार भइहाल्यो, यो पनि कद्दु, अनि यो चाहिँ कुखुराको मासु, अनि कहाँ गयो यो चाहिँ सुँगुरको मासु, यहाँ चाहिँ स्यालेड भइहाल्यो, अनि यहाँ चाहिँ आलु परवल, अनि यहाँ दहीहरू छ। अनि जसले चाहिँ माछा मासु खानुहुन्न उहाँको लागि चाहिँ रसभरि पनि छ। अनि यहाँ चाहिँ हाम्रो पार्टी चल्दैछ, बाबाहरूको साथी आउनु भएको छ। सो आज यति आइटम छ गाइज, आज मेलाको आइटम हाम्रो घरमा। अहिले चाहिँ बाबाको साथीहरू आउनु भएको छ, अहिले खाँदै हुनुहुन्छ। बाबाको सबैजना चाहिँ पाहुनाहरू गइसकेपछि त्यसपछि हामी बल्ल बसेर चाहिँ फ्यामिली मात्रै खाने, फ्यामिली डिनर। धेरै दिनपछि आज फेरि पनि यसपालि चाहिँ धेरैचोटि भेट भयो होइन आन्टी?
धेरै दिनमा
धेरै यही महिनामा हुन्छ नि त मेला सेला के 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 के। ल हेर्नु साथीहरू, मेरो थालमा सुँगुर मासु, कुखुरा मासु। अस्मिताले सुँगुर मात्रै दिनु, कुखुरा लिने? लिने? ए त्यही त, उसलाई सुँगुर ओभर मनपर्छ क्या। मम्मी अस्मितालाई पनि दिनु एउटा बियर। खाऊ न, खाने नि मजाले सुत्ने। म पनि खान्छु ल।
ल आज सबैले खाऊँ।
ल एक ग्लास खाऊ न। ल राम्रै म भनिरहेको छु, एक ग्लास खाऊ मजाले निन्द्रा आउँछ। सब सुतिसक्यो। हेर्नु गाइस घडीमा कति बज्यो, कति बज्यो हेर्नु त, 11:15 बजे भयो नि, 11:15 बज्यो। अब चाहिँ फ्री भयो। अहिले भर्खर लास्ट एकजना हुनुहुन्थ्यो, सो उहाँ पनि खाएर चाहिँ अब जानुभयो। 11:15 बजे गफसप गरेर चाहिँ उहाँ अब गइसक्नु भएको छ साथीहरू। बल्ल अब फ्री भएँ। अब चाहिँ सबैजना चाहिँ मस्त सुत्नुपर्छ है गाइस। अनि यहाँ चाहिँ मम्मीहरू अब बल्ल फ्री हुनुभयो। यहाँ चाहिँ परेवा सफा गर्दै हुनुहुन्छ आज, जुन हामी चाहिँ काटेर ल्याएँ नि मेलाबाट। यहाँ मम्मी चाहिँ सफा गर्दै हुनुहुन्छ। ल अघि चाहिँ भरि आँगन मान्छे थियो, अब अहिले चाहिँ सबै जानुभयो, शान्त भयो गाइस। खाँदा ओर्दा सबै गर्दाखेरि चाहिँ लास्टमा चाहिँ परेवा नै सफा गर्न बिर्सेको छ साथीहरू। अनि त्यही किचनमा चाहिँ अहिले परेवा सरेवा काटकुट गरेर चाहिँ सफा गरेर आइसकेँ। अनि हेर्नु नि मेरो घरमा चाहिँ बाबाले क्या दामी लाइट लगाएको रहेछ यार मेलाको उपलक्ष्यमा। यो साइड साइडमा चाहिँ रुखहरू छ क्या, रुखहरूको छेउछेउमा चाहिँ बाबाले चाहिँ यसरी लाइट झुन्ड्याइदिएको छ क्या साथीहरू, होटेल जस्तै लागिरहेछ। आज पाहुना आउँछ भनेर बाबाले चाहिँ एकदम डेकोरेसन गरिदिनु भयो क्या घरलाई। यत्रो राति गाइस 12 बजे राति सफा गरेँ है यो परेवालाई।
झन्डै बिर्सेको थिएँ, मम्मीले याद दिलाउनु भयो र यत्तिको चाहिँ सफा गरेर अब भोलि खानुपर्छ। यो चाहिँ हाम्रो चढाएको हो क्या साथीहरू, मन्दिर होइन थानमा चढाएको यो परिवार हो। यसले सफा गरेर चाहिँ पोलेर राखिदिएको छ। अब भोलि चाहिँ मम्मीले पकाउनुहुन्छ, फ्रिजमा राखिदिन्छु। यत्रो 12 बजे सफा गरेर यार कहाँ राख्नु, फ्रिजमा पनि त आज त सामानैले भरेको छ। यो कहाँ, यो रसभरीको डब्बाले चाहिँ कतै छिराएको भए चाहिँ हुन्थ्यो। यो यहाँ राखिदिन्छु ल। बालबच्चा हुँदैन घरमा, जति सामान फ्रिजमा राख्नुहुन्छ सबै सामान जताको जस्तोको त्यस्तै हुन्छ क्या साथीहरू। कोही पनि हुँदैन बालबच्चाहरू, खालि बुढाबुढी बाबा मम्मीहरू हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि अनि साथीहरू तपाईँहरू चाहिँ कहाँ कहाँबाट हाम्रो भ्लग हेर्दै हुनुहुन्छ प्लिज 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 कमेन्ट गर्नु होला, ताकि मलाई थाहा होस् हाम्रो साथीहरू कहाँ कहाँ हुनुहुन्छ नेपालको। यो तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग कस्तो लाग्छ भनेर चाहिँ त्यो म जान्न चाहन्छु क्या गाइस। सो यति भन्दै गाइस रात पऱ्यो, सबैजना सुतिसक्नुभयो, हेर्न सक्नुहुन्छ 12 भन्दा बढी भइसक्यो गाइस। सो अब चाहिँ सुत्नु पर्ला होइन। सो गाइस यति भन्दै हजुरसँग चाहिँ बिदा लिएँ। लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो YouTube family. Bye, love you all guys.